सबैजनाले एकजनाले चाहिँ भजन सङ्ग्रह 103:1 पढिदिनुहोस्। भजन सङ्ग्रह 103:1, भजन सङ्ग्रह 103:1 मा
हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर। ए मेरा सारा अन्तस्करण, उहाँको पवित्र नाउँको स्तुति गर।
यहाँ यो कुरा भनिएको छ, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर र उहाँको उपकार नबिर्सी।
प्रशंसा।
आज म दुईटा कुरालाई मात्रै एकदम फोकस गर्न चाहन्छु। त्यो पहिलो कुरा के त भन्दाखेरि परमप्रभुलाई प्रशंसा गर भन्ने कुरा। किन यो दाउद भन्ने मानिस अनि जुन थियो एकदम भजन लेख्ने, अनि उसले भजन सङ्ग्रहमा धेरै पुस्तकहरू परमेश्वरलाई प्रशंसा गर्ने, परमेश्वरलाई उचाल्ने, परमेश्वरलाई चाहिँ महिमा गर्ने, अनि ऊ चाहिँ यस्तो मान्छे थियो कि परमेश्वरको प्रशंसामा यति ध्यानमग्न हुन्थ्यो कि उसले चाहिँ कतिचोटि आफ्नो कपडा खोलेर मान्छेले जो राजा मान्छे थियो तर चाहिँ जनताहरू जुन चाहिँ सबै प्रजाहरूको अगाडि चाहिँ उसले चाहिँ परमेश्वरलाई प्रशंसा गर्ने मानिस थियो। किन यो व्यक्ति चाहिँ परमेश्वरलाई चाहिँ के भनेको छ, ए मेरो प्राण परमेश्वरलाई प्रशंसा गर भनेर किन भनेको छ? यसको पछाडि रहस्य छ। Why he is trying to emphasize himself, oh my spirit, praise the Lord, oh my spirit भनेर भनेको छ, oh my soul भनेको छ। किन? किन भन्दाखेरि प्रशंसा गर्ने हाम्रो स्वभाव होइन। हामी अरूको कुरा काट्ने, अरूलाई दुःख दिने, अरूको कुरा काटेर चाहिँ आफ्नो मन चाहिँ बहलाउने, अरूको क्रिटिक गरेर आलोचना गरेर हामी चाहिँ रमाउने मान्छे हो। आफ्नो जीवनमा के भएको छ हामी चाहिँ त्यसलाई हेर्दैनौँ। स्वाभाविक रूपमा मान्छेको कमजोरीहरूलाई एकदम कोट्याउनु चाहिँ सिपालु मानिसहरू हामी। It's very easy to blame people and it's our habit. Habitually we don't want to see ourselves, but we want to blame people. We want to see other mistakes. अरूहरूको गल्तीहरूलाई हामी देख्न चाहन्छौँ। अनि यत्रो ठुलो राजा दाउदले उनले चाहिँ परमेश्वरलाई चाहिँ प्रशंसा गर नभनेको भए हुन्थ्यो। अहिले तपाईँले हेर्नुहुन्छ भने उत्तर कोरियामा किमले आफ्नो बाउको मूर्ति बनाएको छ। त्यहाँ कुनै पनि धर्म कुनै पनि कुरा मान्न पाउन्न, उसको बाबाको उसमा ढोग्नुपर्छ। ऊ मरिसकेपछि उसको फेरि मूर्ति बनाइन्छ, उसलाई ढोग भनेर भनेको हो। त्यसले के देखाउँछ भन्दाखेरि उसले चाहिँ आफ्नो परमेश्वरलाई प्रशंसा गर्ने होइन, आफ्नो प्रशंसा गर्ने बानी। आज तपाईँ र हाम्रो पनि कतिजनाको यो बानी छ, आफूलाई प्रशंसा गर्ने। आहा, मेरो नाक कति राम्रो, मेरो मुख कति राम्रो, म त क्या ह्यान्डसम छु, अरू नराम्रा है, मेरो कपाल राम्रो छ, अरू नराम्रा। हामी स्वाभाविक रूपमा आफ्नो मान्छेको प्रशंसा। अनि कतिचोटि फेरि यसको उल्टो पनि छ, अर्काको अरूहरूलाई राम्रो देख्छ अनि हामीलाई नराम्रो देख्ने पनि छौँ। अरूको प्रशंसा त गर्ने तर आफैलाई चाहिँ प्रशंसा नगर्ने, अनि उल्टा चाहिँ म त खत्तम छु, म काम नलाग्ने छु भन्ने पनि छौँ। मान्छेले स्वाभाविक रूपमा आफ्नो प्रशंसा, तपाईँले हेर्नुभयो होला कतिचोटि मानिसहरूले कुरा गरेन, ओहो आज मैले यस्तो गरेँ यस्तो भयो भनेर उसले गफराइरहेको हुन्छ। आज कतिजना मान्छेहरूले चाहिँ आफ्नो प्रशंसा गर्ने होडमा चाहिँ अनि युट्युबमा विभिन्न कुरा हालेर आफू समस्यामा परिरहेका छन्। परमेश्वरको प्रशंसा होइन, आफ्नो प्रशंसा खोज्ने। कतिजना मानिसहरू अहिले चाहिँ पुरा गरिबहरूलाई सहायता गर्ने भनेर पैसा लिएर मुठा लिएर जान्छन् र खाना चाहिँ यति दिन्छन् र हजारजनाले फोटो खिचेर चाहिँ हालिरहेका हुन्छन्। त्यो आफ्नो व्यक्तिगत प्रशंसा खोज्ने। आज मैले हेरिरहेको थिएँ धेरै मानिसहरूले चाहिँ राहतको कुराहरू बाँडेर गर्छन् तर आफ्नो प्रशंसा गरेका छन्। उनीहरू आफ्नो प्रशंसा भएको देख्न चाहन्छन्। तर दाउदले के भन्नुहुन्छ, ए मेरो आत्मा परमप्रभुलाई धन्यको भन। किन भनेको छ त भन्दाखेरि, किनभने कि हामी स्वाभाविक रूपमा आफ्नो प्रशंसा खोज्ने मानिसहरू हौँ। We want to be praised by other. तर दाउदले के भनेको छ, ए मेरो आत्मा, he is commanding, उसले चाहिँ आज्ञा दिएको छ कि परमप्रभुलाई प्रशंसा गर। किनभने कि जब तैँले तेरो प्रशंसा खोज्छस् त घमण्डी बस्छस्। जब तैँले प्रशंसा खोज्छस् मान्छेलाई देखाउनको लागि, ठिक्क पार्नको लागि गर्छस्। जब तैँले आफ्नो प्रशंसा खोज्छस् तैँले मान्छेको अगाडि त ठिक्क हुन्छस् तर आफूभित्र चाहिँ बेइमान भएको हुन सक्छ।
त्यसै कारणले सबै कुराको प्रशंसा परमेश्वरलाई they, not you. ऊ राजा थियो, उसले भन्न सक्थ्यो मेरो प्रशंसा गर, हे प्रजा, मेरो प्रशंसा गरेन भने तिमीलाई मैले अहिले भर्खरै सजाय दिन्छु, तिमीलाई मृत्युदण्ड दिन्छु भन्ने उसको अधिकार थियो। ऊ राजा थियो। He might have done anything. If nobody praised David, he could kill many people. धेरैलाई मान्छेलाई मार्न सक्थ्यो। But he never said praise me, he said praise God. उसले चाहिँ कहिले पनि आफ्नो महिमा, आफ्नो प्रशंसा, आफूलाई उचाल्ने कुरालाई भन्दा माथि परमेश्वरलाई उचाल्ने। त्यसै कारणले उसलाई चाहिँ परमेश्वरले चाहिँ मेरो हृदयको व्यक्ति भन्यो। अफकोर्स ऊ कमजोर थियो कतिवटा एरियामा, उसले पाप गरेको थियो, अधर्म गरेको थियो राजा भए तापनि, तर ऊ चाहिँ हृदयको व्यक्ति किन थियो भने उसले कहिले पनि आफ्नो व्यक्तिगत प्रशंसा खोजेन। व्यक्तिगत रूपमा चाहिँ मानिसले उसलाई चाहिँ परमेश्वर भनेको, भगवान भनेको चाहिँ उसले चाहेन। आज तपाईँ हामीले हेर्ने भने धेरै ठाउँमा कतिजना ठुलो राजा छ भने हामीले उसलाई भगवान बनाइदिन्छौँ। परमेश्वरको प्रशंसा गर्न खोजेर चाहिँ शक्तिशाली मान्छेलाई, बलवान मान्छेलाई, बलियो मान्छेलाई हामी पुज्न सुरु गर्छौँ। सायद दाउदले यत्रो ठुलो चाहिँ गोलियात भन्ने यत्रो ठुलो मान्छेलाई मारेको थियो। सबैले चाहिँ उसलाई चाहिँ उचालेर दाउद दाउद भनेर उसलाई भगवान बनाएर पुज्ने चाहिँ ठाउँ थियो। तर उसले चाहिँ कहिले पनि आफूलाई भगवान हुन दिएन। उसले कहिले पनि आफ्नो प्रशंसा खोजेन, कहिले पनि उसले आफूलाई ईश्वरको दर्जामा राखेन। उसले चाहिँ यति ठुलो काम गर्दा पनि आज तपाईँ र हाम्रो चाहिँ स्वभाव कस्तो छ भन्दाखेरि हाम्रो स्वभावले आफैलाई प्रशंसा गर्ने, अरू मान्छेको अगाडि उचाल्ने, ढाँटेर हुन्छ, छरेर हुन्छ, मान्छेको अगाडि ठिक्क पारेर मैले लाख रुपियाँ करोडौँ रुपियाँ चाहिँ दिएको छु भनेर दान दिन्छु भनेर चाहिँ पुरा भाषण गरिरहेको हुन्छन्, दिने बेलामा सुका दिँदैन। यो भनेको के हो त भन्दाखेरि आफ्नो व्यक्तिगत प्रशंसा खोज्ने होड हो, निस्वार्थ प्रकारले गरेको काम होइन। आज कतिजनाले यो कोरोना भाइरस भएको ठाउँमा विभिन्न ठाउँमा मानिसहरूले राहत बाँड्न गएका छन् र तपाईँहरूले कतिजनाले फोटो खिचेर एकदम ठुलो काम गरे भनेर देखाउनु भयो। यो तपाईँले व्यक्तिगत रूपमा प्रशंसा खोज्नु भएको छ कि तपाईँले गरेको कामको प्रशंसा परमेश्वरलाई दिनुहुन्छ? त्यसै कारणले हामी परमेश्वरको प्रशंसा गर्ने व्यक्ति बन्नुपर्छ, आफ्नो व्यक्तिगत प्रशंसा खोज्ने होइन। जब तपाईँ र मैले चाहिँ असल काम गर्छौँ, परमेश्वरलाई पहिलो प्रायोरिटी दिएर काम गर्छौँ, हाम्रो प्रशंसा स्वतः हुन्छ। हामी पहिला आफ्नो प्रशंसा खोजेर राम्रो काम गर्ने होइन, तर हाम्रो जीवन असल भएको कारण हाम्रो जीवनबाट राम्रो काम हुनुपर्छ। हाम्रो व्यक्तिगत जीवन, हाम्रो चरित्र राम्रो भएको कारण त्यो चरित्रबाट बहने बग्ने हाम्रो जीवन हुनुपर्दछ। अनि त्यसै कारणले आउनुहोस् हामी फोकस गरौँ। हामी हाम्रो प्रशंसा खोज्ने होइन, हाम्रो व्यक्तिगत प्रशंसा खोज्ने होइन, तर परमेश्वरलाई पहिलो प्रायोरिटी, प्राथमिकता दिए। अनि दोस्रोमा आएर उसले भनेको छ उहाँको उपकार नबिर्सी। आज धेरै मान्छेहरू किन यस्तो घमण्डी, स्वार्थी, मतलबी बनिरहेको छ भन्दाखेरि उनीहरूले धेरै उपकारहरू बिर्सिन्छन्। धेरै मानिसले तपाईँ र मेरो जीवनलाई यहाँ पुर्याउनको लागि धेरै मानिसको हात छ। आज तपाईँ र मेरो बाउ आमाको मात्रै हात छैन। त्यसै कारणले हामीले बुझ्नुपर्छ हाम्रो जीवन आज सिलास जुन ठाउँमा छ, धेरै मानिस जुन मेरो रगतका नाता छैनन् तिनीहरूले मलाई कति ठाउँमा लडेको अवस्थामा, दुःख पाएको अवस्थामा सहायता गरेको कारण सिलास यहाँ छ। अनि तपाईँ र मेरो जीवनमा पनि हाम्रो बाउ आमाको मात्रै हात हुँदैन। म कतिचोटि बाटोमा लडेको थिएँ होला, चिन्दै नचिनेको मान्छेले मलाई उठाएको हुनसक्छ। मलाई थाहा छ, म एकचोटि ठुलो लडाइँमा परेको थिएँ, झन्डै 150-200 जना मानिसहरूसँग हामी दुईजना मानिसहरू लड्दै थियौँ। त्यतिखेर मलाई सबले कुट्न आउँदाखेरि मलाई एकजना मानिसले बचायो, म चिन्दैन त्यो मान्छेलाई, आज उसको कारण चाहिँ म एक्जिस्ट छु। अनि यस्ता कति घटना छन्। तपाईँले कतिजना आफ्ना नातागोतालाई बिर्सिनु भयो होला। आज तपाईँ जुन ठाउँमा आएर सुट बुट लाउनु भएको छ, तपाईँको गाउँमा भएको एकजना गरिब टेलर मास्टरले सिलाएको कपडाले तपाईँ चाहिँ आफ्नो नाङ्गोपना ढाकेर यहाँ पुग्नु भएको छ। आज तिनीहरूलाई तपाईँले दलित भन्नुहुन्छ, कतिजना मानिस हुनुहुन्छ होला, तपाईँले चाहिँ हाम्रा कतिजना दलित भाँडा बनाउने दाजुभाइहरूलाई हामीले चाहिँ बाहिर उनीहरूले बनाएर ठोकेको भाँडामा भात पकाएर खाएर तपाईँको भोकलाई तिर्खालाई चाहिँ तपाईँले भरेको कारण आज तपाईँ त्यहाँ हुनुहुन्छ। तिनीहरूको कन्ट्रिब्युसन, उनीहरूको उपकारलाई तपाईँले बिर्सिन मिल्दैन। आज कुमालेले कति दुःख गरेर उसले चाहिँ आफू घाममा दिनभरि सेकिएर कालो भएर उसले बनाएको भाँडाको चिसो पानी खाएर तपाईँ यो ठाउँमा फिल्टरमा गरेर तपाईँ यो यहाँ पुगेको हुनसक्छ। तपाईँ उसको उपकार नबिर्सिनुहोस्। आज हामी यति मतलबी र स्वार्थी बनेका छौँ कि मानिसले गरेको सानो सानो कन्ट्रिब्युसन हाम्रो जीवनमा हामीले बिर्सिएका छौँ। आज त्यस कारणले हाम्रो जीवन चाहिँ घमण्डी छ, हाम्रो जीवन स्वार्थी छ। आज हामी भ्रष्टाचारी छौँ, किनभने कि हाम्रो जीवनलाई मानिसहरूले यहाँसम्म ल्याएर हाम्रो जीवनलाई चाहिँ निर्माण गरिदिएका मानिसहरूलाई हामीले बिर्सिएका छौँ। अनि संसारमा सबै कुरा बिर्सिनु, तर उपकार कहिले पनि नबिर्सिनु। आज तपाईँ र मेरो जीवनमा धेरै मानिसको कन्ट्रिब्युसन छ। आज कुनै शिक्षकले तपाईँलाई राम्रो कुरा सिकाएको कारण आज तपाईँ राम्रो मान्छे बन्नु भएको छ। कुनै साथीले आफूले लगाएको कपडा खोलेर दिएको कारण, तपाईँको नङ्गो ढाकिदिएको कारण कतिजना तपाईँ यहाँ हुनुहुन्छ। तपाईँ भोको भयो बेलामा तपाईँसँग सुका नहुँदाखेरि कसैले पैसा तिर्दिएर तपाईँले खाएको कारण तपाईँ यहाँ हुनुहुन्छ। नेभर एन्ड नेभर फर्गेट उपकार, परमेश्वरको उपकारलाई कहिले पनि, गुड did of God, परमेश्वरको उपकार पनि नबिर्सिनुहोस् र मानिसले गरेको उपकार पनि नबिर्सिनुहोस्। पहिलो कुरा, हे मेरो आत्मा, मेरो आत्माले परमेश्वरलाई प्रशंसा गर्नुपर्छ। राजा दाउदले आफ्नो व्यक्तिगत प्रशंसा खोजेनन्। उनले चाहन्थे भने आफ्नो ठुलो मूर्ति बनाएर मलाई पूज भन्न सक्थे, तर उनले कहिले पनि गरेनन्। कतिजना हाम्रो बुद्धिस्ट दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, बुद्धले यही भनेका थिए, म ईश्वर होइन, मेरो कहिले पनि मेरो चाहिँ मूर्ति बनाएर नपुज्नु भनेका थिए। किनभने कि उनी मान्छे बन्नमा सन्तुष्टि थिए, उनलाई परमेश्वरलाई प्रशंसा गर्न चाहन्थे, उनले आफ्नो महिमा खोजेका थिए। आज तपाईँ र हामी व्यक्तिगत रूपमा हाम्रो महिमा खोजेको कारण हामी पतित भएका छौँ। त्यसै कारणले हाम्रो जीवनमा पहिलो प्राथमिकता परमेश्वरलाई दिनुपर्छ। दोस्रो कुरा, परमेश्वरले गरेको उपकार नबिर्सौँ। र हाम्रो जीवनमा धेरै हाम्रा चिनेका मान्छे, नचिनेका मान्छे, हाम्रा छिमेकी होलान्, नचिनेका छिमेकी होलान्। तपाईँ कुन देशमा तपाईँ एक्लै भएको बेलामा तपाईँलाई दुई छाक खाना दिएर तपाईँलाई चाहिँ जोगाएको हुनसक्छ। सबैको कन्ट्रिब्युसन हाम्रो जीवनमा छ। त्यसै कारणले तपाईँ र हामी घमण्ड नगरौँ। आज तपाईँ र म जे छौँ हाम्रो कारण होइन, धेरै मानिसको कन्ट्रिब्युसनले, कन्ट्रिब्युसनलाई के भन्छ नेपालीमा? योगदानले, धेरै मानिसको योगदानले आज तपाईँ र म छौँ। त्यसै कारणले let us praise God first, परमेश्वरलाई प्रशंसा गरौँ पहिलो। दोस्रो कुरा, उहाँको उपकारलाई नबिर्सौँ। Don't forget his benefit, उहाँले गरेका चाहिँ असल कर्महरूलाई नबिर्स्यौँ भनेर भन्न चाहन्छु। आउनुहोस्, हामी एकछिन आफैलाई विचार गर्नेछौँ। हो हालेलुया, हालेलुया। जीवित दयालु परमेश्वर पिता, ओ जीवित दयालु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँको हामी प्रशंसा गर्दछौँ परमेश्वर। परमेश्वर पिता, हामीलाई तपाईँको प्रशंसा गर्ने व्यक्ति बनाउनुहोस् र हामी व्यक्तिगत प्रशंसा खोज्ने, व्यक्तिगत महिमा खोज्ने व्यक्ति नबनाउनुहोस्। र दोस्रो कुरा परमेश्वर पिता, तपाईँको उपकारलाई हामीले धेरैचोटि बिर्सिएका छौँ, हामीले बिर्सिएका छौँ प्रभु, त्यो कुरा बिर्सिनबाट हामीलाई रोक्नु भएको होस्। हाम्रो धेरै मानिसको उपकार हाम्रो जीवनमा छ, उनीहरूको योगदान हाम्रो जीवनमा छ परमेश्वर पिता। हामी अहिलेसम्मको यो अवस्थामा पुग्यौँ प्रभु, हामी ती मानिसहरूले गरेको उपकारलाई बिर्सन हामीलाई रोक्नुहोस्। हामी धन्यवादी बन्न सिकाउनु भएको होस् भनेर चाहिँ हामी प्रार्थना। सबै कुरा तपाईँको हातमा छ प्रभु येशूको नाममा।
आमेन।
हुन्छ, यहाँहरू सबैलाई जय मसीह। तपाईँहरू जतिजना सङ्गतिमा हुनुभयो, म आशा गर्छु तपाईँहरू धेरैजनाले आशिष पाउनु भएको छ। र तपाईँले फेरि पनि नबिर्सिनुहोस्, जुन हामीले युट्युबमा गीत हालेका छौँ। यो भजन 668, 669 नम्बर भजनमा छ, तपाईँले गएर हेर्नुहोस् र तपाईँले हेरेर त्यसलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद। 668।